जिल्ला प्रहरी परिसर ललितपुरले वीरगञ्जबाट काठमाडौँ आइरहेको BR 05 PA 0421 number भएको भारतीय एम्बुलेन्सबाट ठूलो परिमाणमा लागुऔषध बरामद गरेको छ। शनिबार बिहान 1:55 समयमा ललितपुर जिल्लाको कान्ति लोकपथ सडक खण्डमा रहेको प्रहरी चौकी भट्टेडाँडाको चेक पोस्टमा खटिएको प्रहरी टोलीले भारतीय एम्बुलेन्सबाट ठूलो परिमाणमा अवैध लागुऔषध ट्रामाडोल क्याप्सुल बरामद गरेको हो। प्रहरीका अनुसार tramadol hydrochloride capsule IP tramadol लेखिएको ट्रामाडोल क्याप्सुल 5400 पत्ता, tramadol hydrochloride capsule IP 50 mg Tramon लेखिएको ट्रामाडोल क्याप्सुल 4008 पत्ता गरी 9408 पत्ता र 94,080 क्याप्सुल थान बरामद गरेको हो। BR 05 PA 0421 number भएको भारतीय एम्बुलेन्सबाट उक्त लागुऔषध बरामद गरिएको प्रहरीले जनाएको छ।
र लागु औषधको परिमाण भन्दाखेरि यो ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल चाहिँ 5400 पत्ता छ। एक पत्तामा 10 पिसको दरले 54,000 हुन्छ। त्यसै गरी अर्को tramadol hydrochloride capsule IP 50 mg लेखेको यहाँहरूलाई दिएको ब्रोसरमा यहाँ देख्न सक्नुहुन्छ। त्यसमा 4008 पत्ता गरेर 40,080 गर्दा टोटल चाहिँ 94,080 पिस, 9408 पत्तामा 94,080 बरामद भएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। र यसमा यसको पोसेसन, यसलाई चाहिँ ल्याउने र उहाँबाट इन्डियाबाट खरिद गरेर ल्याएर यसमा संलग्न सम्पूर्ण व्यक्तिहरू पनि पक्राउ परेको यहाँहरूलाई जानकारी गराउँछु।
पक्राउ पर्नेमा भारत बिहार प्रान्त पूर्वी चम्पारण मोतिहारीका 20 वर्षीय समीर आलम, मोतिहारीका 33 वर्षीय मोहम्मद मुन्नी अन्सारी, मोतिहारीकै 45 वर्षीय नोरजान खातुन र सोही ठाउँका 22 वर्षीय मोहम्मद उमर सिद्दकी एम्बुलेन्स चालक रहेको प्रहरीले जनाएको छ। प्रहरीले चेक जाँच गर्ने क्रममा एम्बुलेन्सका चालक मोहम्मद उमर सिद्दकीले भाग्ने प्रयास गरेका थिए। उनलाई तत्काल नियन्त्रणमा लिएपछि एम्बुलेन्स चेक जाँच गर्दा बिरामी राख्ने स्थानमा दुईवटा छुट्टा छुट्टै झोलामा अवैध लागु औषध ट्रामाडोल क्याप्सुल लुकाई छिपाई ल्याइएको अवस्थामा फेला पारिएको प्रहरीको भनाइ छ।
विभिन्न नाकाहरूमा कडा चेक जाँच गर्ने क्रममा आज बिहान 1:55 बजेको समयमा बागमती गाउँपालिका वडा नम्बर 3 स्थित भट्टेडाँडा चौकी कान्ति लोकपथमा चेक जाँच गर्ने क्रममा एउटा एम्बुलेन्स, भारतीय एम्बुलेन्सबाट ठुलो मात्रामा ट्रमाडोल नियन्त्रणमा लिन सफल भएको छ। साथै
एम्बुलेन्समा एक बालक र एक बालिकासहित 6 जना रहेको प्रहरीले जनाएको छ।